हेलो, आजको यो वाइल्ड एपिसोडमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। र हाम्रो चाहिँ यस्तो हुँदैछ आज जङ्गलको फेरि पनि घुमाइ है। हेर्नुहोस् है कस्तो के कस्तो लाग्छ हजुरहरूलाई, यसो लाइक कमेन्ट सब्सक्राइब गरिराख्नु होला है। अनि साथसाथमा यसो कन्टेन्टहरू पनि खोज्छौँ। उफ, च्याउ चाहिँ खोजिरहेको नै छौँ मेन कुरा चाहिँ है। लु चलो, मच्छरले पनि पुरा दग्दी दिँदैछ है। ओहो, च्याउ त यहाँ पो उम्रेछ है, कन्ने च्याउ त है, कन्ने च्याउ चाहिँ यहाँ पलाएछ गाइस। लु हेर्नुहोस् है, क्या दामी पलाएछ, अस्ति दिन पलाएको रहेछ है। ल सक्दिनँ नि त क्यामेरा पक्रिनु, यसरी हिँड्नुपर्छ है गाइस। तर जस्तो सुकै जग्गा भए पनि मलाई आँट चाहिँ आउँछ क्या, पक्रिँदै पक्रिँदै ढिलै भए पनि हिँड्छु म चाहिँ। हिँड्दाखेरि एक दुईवटा कुराहरू चाहिँ याद गर्नुपर्छ। साँपहरू हुन्छ, किराहरू हुन्छ, के के जाति है। हामी चाहिँ बाटो पन्साउँदै हिँड्दैछौँ, कता कताबाट जानुपर्ने चाहिँ एक्ज्याक्ट बाटो हामीले भेटिरहेको छैनौँ। हेर्दै जाउँ, यो बाँसघारी नै छ, यो झोडी नै छ। हामी चाहिँ पन्साउँदै पन्साउँदै हिँड्दैछौँ है। ए, मेरो अगाडि अगाडि चाहिँ मेरो हिरो हुनुहुन्छ बाटो पन्साइदिने। पन्साउनु त के भन्नु, पन्साउनु त आफै पन्साउँदैछु, ऊ चाहिँ अगाडि अगाडि हिँड्दैछ है। अथवा जुका पर्ला हौ जु। गाइज हेर्नु न, यस्तो मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ कन्टेन्टहरू खोज्नु लागि है। तर साथसाथमा मजा।
साह्रो छ गाइस जङ्गलको यात्रा गर्नु। मान्छेले देख्दा मात्रै सजिलो देख्छ कि, एकदमै साह्रो। फेरि अहिले फेरि कमेन्टमा भनिदिनु ल, कसले चाहिँ कर चाहिँ लगाएको छ तपाईँहरूलाई जङ्गलमा हिँड्नु भनेर हो। कर त लाउनु पर्दैन, मेरो इच्छाले गरेको कि। कस्तो लाग्यो आजको एडभेन्चर?
एडभेन्चरमा अलिकति समथिङ न्यू कुराहरू पनि भेट्यो भनेदेखि अझै मजा आउँथ्यो क्या हौ। त्यो कुराको खोजीमा छौँ हामी चाहिँ, केही पाइन्छ कि?
ए गाइस हेर्नुहोस्, आमा
ओके thanks, चलो
गाह्रो छ नि त, कता हो बाटो?
बल्ल अलिकति सजिलो ठाउँमा आइपुग्यो। यतैबाट जाउँ त्यसो भए।
त्यहाँबाट त कहाँ पुग्छ त माथि,
हो र, अझै उकालो हो। ओहो
गाह्रो छ नि हौ हिँड्नु। यस्तो त हुन्छ बाटो हो, हेर ठिट
होइन, कहाँ यी एक पाइलामै पुगेर भिडियो बनाएको।
साह्रो छ नि त। अग्लो चरणमा चाहिँ हामी आइपुगिसकेको छौँ है। यस्तोहरू हुन्छ बाटो चाहिँ, ल जङ्गल बिचको यात्रा।
ए अरूभन्दा पनि मेरो त छेपारी दुख्छ यसरी उकालो हिँड्दा है। लु है, हामी चाहिँ अलिकति प्लेनमा आइपुग्यो, अब चाहिँ अलिकति बल्ल।
खोजेको कुरो चाहिँ पाएको छैन है गाइस, जुन चाहिँ हामीले खोजेको थियो
मसरुम हो,
त्यो चाहिँ पाएको छैनौँ, खोज्दैछौँ, हार मान्नेवालामा छैनौँ हामी।
हामीले त जहिले पाउने भनेको पोइजन च्याउ मात्रै हो। हामीले चाहिँ कहिले खाने च्याउ पाउँदैन, खालि पोइजनको च्याउहरू मात्रै पाउँछौँ। तर पनि हामी चाहिँ हर दिन यही कोसिसमा हुन्छ कि कहाँ खाने च्याउ पाउँछ कि भनेर है। भुसुनाहरू आयो,
ओके गाइस, जङ्गलमा हिँड्दै जाँदाखेरि एकदमै थाक्छ कोही बेला है, पानीको कमी हुन्छ शरीरमा, त्यति बेला चाहिँ यस्तो जङ्गलमै पाइन्छ यो है, भुइँ अमला भन्छ, पानी अमला, यो खान सकिन्छ।
भुइँ अमला, पानी अमला, भुइँ अमला।
देखाउँदैन,
खाने लु।
तिर्खा लागे जस्तो पनि भयो हो। यसलाई चाहिँ यस्तो गर्ने हो, यसमा एकदमै पानी हुन्छ, मातुवा पानीको मात्रा एकदमै ज्यादा।
यसलाई चाहिँ तपाईँहरूले ग्यासको प्रब्लम, हजुरहरूलाई ग्यास भइबस्छ भने यो पनि एउटा दुइटा एउटा दुइटा डेली एभ्री मर्निङ हजुरले खानुभयो भने एकदम राम्रो हुन्छ है गाइस। हेर्नुहोस् त,
एभ्री मर्निङ चाहिँ खानु पऱ्यो है। यसमा पानी एकदमै मात्रामा, यसले चाहिँ डिहाइड्रेसन हुनुबाट बचाउँछ।
ल है, यस्तो चाहिँ घनघोर जङ्गल, बाँसघारी, रुखै रुख है। यसको बिच बिचबाट चाहिँ हामी ट्राभल यात्रा गरिरहेछौँ है त। के भयो खोस्ट?
इसका साउथ बहुत वो है कड़वा है।
कोई बात नहीं, चलो कड़वा भी खाना चाहिए कभी कभी। हर कड़वा चीज दवाई होता है।
ओके गाइस, तिर्खा त मेट्यो अलिक भए पनि हो। लु अगाडि बढौँ फेरि।
जो भी अच्छा चीज़ हम खाते हैं ना, वो not good for health. अगर गुड फर हेल्थ चीज़ होता है वो कड़वा ही होता है। होइन हौ।
ओके गाइस, हाम्रो भिडियो आजलाई यतिमै समाप्त गर्दछौँ है। म्याडमजी पनि यहाँ हुनुहुन्छ।
मलाई चाहिँ पुरा रिस पनि उठ्दैछ, यत्रो जङ्गल घुम्यो तर एउटा च्याउ नपाउँदा चाहिँ हरेस लाग्यो मलाई क्या गाइस।
हरेस लागेको छ गाइस हो।
अब चाहिँ आउँदिनँ यहाँनिर चाहिँ यो ठाउँ चाहिँ।
अब चाहिँ आउँदैन भन्दैछ अब गाइस, अब आउँदैन भन्दैछ। Guys, thank you for watching our video है। यसरी नै माया अनि साथ सपोर्ट दिँदै जानुहोस् होला है भन्दै आजको यस भिडियोलाई यतिमै समाप्त गर्दछौँ।
अन्त गर्न चाहन्छु।
Thank you so much, thank you for watching.
See you in the next video.